आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ मिडियाकर्मी हरि जिज्ञासु, उहाँसँग कुराकानी गर्नेछौँ। आज चाहिँ मानिसहरू कसरी हराउँछन्, बालबालिकाहरू कसरी हराउँछन्, त्यसपछि कति तनाव हुन्छ, एउटा कथा लिएर उहाँले चाहिँ रियल कथा, साँचो कथा, वास्तविक कथा आज हामीलाई उहाँले बताउनुहुन्छ। विशेष गरेर यो निर्भिक तामाङ चाहिँ अहिलेसम्म भेटिएको छैन र निर्भिक तामाङ कहाँ गयो थाहा पनि भएन। यस्तै घटनासँग मिल्दोजुल्दो चाहिँ हामी उहाँको मुखारा बिन्दुबाट सुन्नेछौँ। नमस्कार हजुर।
नमस्कार।
तपाईँले चाहिँ यो निर्भिक तामाङको विषयमा तपाईँले हाम्रो पछिल्लो भिडियोमा पनि बोल्नुभएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
अब कुरो कस्तो हो भने गाई बस्तु हराउनु, बाख्राहरू हराउनु, जनावर हराउनु भन्दा सर्वश्रेष्ठ प्राणी मान्छे हराउनु भनेको धेरै ठुलो कुरा हो। किनकि मान्छे हरायो भनेपछि मान्छेमा एउटा सम्बन्धशीलता हुन्छ होइन, अनि मान्छेले मान्छेलाई खोज्नुपर्ने हुन्छ, मान्छे कहाँ गयो, कहाँ बस्यो, के खायो, अनि त्यो मऱ्यो कि बाँचिरहेछ कि होइन, अनेक कुराहरू मान्छेमा समस्या हुने गर्छ। जस्तै पशु हरायो भने अथवा चराचुरुङ्गी हरायो भने अथवा घरमा पालेको गाईबस्तु हरायो भने त्यति खासै चिन्ता हुँदैन, तर मान्छे हरायो भने धेरै चिन्ता हुन्छ। ताकि कस्तो हुन्छ भने घरमा कोही आफन्तहरू हरायो, तपाईँ आफैले पनि अनुभव गर्न सक्नुहुन्छ। यदि घरको कोही आफन्तले एक दिन फोन गरेन अथवा दुई दिन फोन गरेन अथवा तिन दिन फोन गरेन, घरमा सम्पर्कमा छैन भने मानिसहरूको आफ्नो घर परिवारमा अनेक प्रश्नहरू उठ्ने गर्छन्। त्यो कहाँ गयो होला, के गर्यो होला, अथवा फोन सम्पर्कमा आएन भने त्यस्तो खालको समस्या हुने गर्छ, चिन्ता हुने गर्छ। त्यसकारणले सहजता रूपमा हामीले थाहा पाउने कुरा के हो भने मान्छे हराएपछि मान्छेलाई चिन्ता हुन्छ र मान्छेलाई पीडा हुन्छ। त्यो कुराहरू जस्तै जुन बालक हराएको थियो त्यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ र उसको आफन्तहरूलाई, उसको अभिभावकहरूलाई अथवा आमा बुवालाई कति पीडा होला भन्ने कुराहरू चाहिँ हामी परिकल्पना अथवा कल्पना गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि मान्छे हराएको समस्या र पीडा मान्छेलाई मात्रै थाहा हुन्छ भन्ने कुरा हामीले सहज साथ थाहा पाउन सक्छौँ।
यो खोज्ने अभियान पनि जारी नै छ होइन? तपाईँले हिजो एउटा चाहिँ 8 दिन लगाएर तपाईँहरूले चाहिँ एकजना भाइलाई, एउटा चाहिँ साथीलाई, मित्रलाई खोज्नुभयो, भेटाउनुभयो। त्यस्तै एउटा घटना तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यो घटनाको विस्तृत रूपमा जानकारी गराउनु न।
अब कस्तो हुन्छ भने मैले मान्छे हराएको विषयमा धेरै अनुभव गरेको छु। गाउँघरमा हुँदाखेरि कहिलेकाहीँ एक दुई दिन कोही मामाको घरमा गएको सानो बच्चा होइन, कोही काका काकीको घरमा त्यो अभिभावकलाई अथवा आमा बुवालाई थाहा नपाएर आफन्तहरूको घरमा गएको जाँदाखेरि आमा बुवामा भएको चिन्ताको महसुस मैले गरेको छु। विशेष गरी पहिला आजभन्दा 10 वर्ष अगाडि गाउँघरमा फोन हुँदैन थियो, अनि त्यसपछि उनीहरू चाहिँ कहिलेकाहीँ बच्चा अब आफ्नो नाता पर्ने अङ्कलहरू काकाहरूको घरमा गएर बस्दाखेरि घरमा अभिभावकलाई छोरा कहाँ गयो, के गयो, कहाँ गयो, के गर्यो भन्ने खालको ठुलो चिन्ता हुन्थ्यो। त्यस्तो खालको समस्याहरू चाहिँ आइपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। र म तपाईँलाई मान्छे हराएको एउटा आफ्नो हाम्रै आफन्त एकजना हराउनु भएको थियो, त्यो विषयमा एउटा त्यो घटनाको विषयमा तपाईँलाई सेयर गर्छु। कुनै पनि व्यक्ति हरायो भने चाहिँ कस्तो खालको महसुस हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले त्यसरी महसुस गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। उहाँ एकपटक रोजगारीको सिलसिलामा अब देशको अर्थतन्त्र, त्यसको शैक्षिक अवस्था, देशको अन्य परिस्थितिको कारणले देश छोडेर उहाँ चाहिँ विदेश जानुभएको थियो। विदेश गइसकेपछि उहाँले कम्तीमा पनि एक वर्ष जति बस्नुभयो। अनि त्यसपछि उहाँले केही ऋण स्वदेशमै लोन लिनुभएको थियो र त्यो लोन केही तिर्नुभयो र केही तिर्न सक्नुभएको थिएन। उहाँलाई कस्तो महसुस भयो होला भन्दाखेरि मलाई लाग्छ उहाँ शारीरिक रूपमा पनि केही अस्वस्थ हुनुहुन्थ्यो पहिले नै। अनि त्यसपछि उहाँ विदेशमा गइसकेपछि उहाँ एक वर्ष भइसकेपछि अलिकति उहाँको मेन्टल प्रब्लम भयो। अनि त्यसपछि त्यो समस्या भइसकेपछि कम्पनीले त्यहाँ राख्ने अवस्था भएन, किनकि उहाँले काम गर्न सक्ने अवस्था भइदिएन। अब आफ्नै समस्या थियो होला घरमा, फ्यामिलीको कुराहरू, लोनको कुराहरू, अनि आफ्नो परिवारको माया, अनि त्यसपछि गाउँघरको माया, अनि धेरै कुराहरूले गर्दाखेरि, अनि त्यो कामको कारणले, कामको दबाब र प्रेसर कारणले गर्दाखेरि पनि उहाँलाई समस्या भएको हुनसक्छ भन्ने मलाई लाग्छ। मेन्टल प्रब्लम भइसकेपछि कम्पनीले उहाँलाई आजभन्दा 2 वर्ष 1 वर्ष अगाडि उहाँलाई नेपाल पठाइदियो। नेपाल पठाइदिएपछि उहाँ मेन्टल समस्या थियो, बोल्दाखेरि पनि त्यति राम्रोसँग नबोल्ने, घर परिवारसँग फोन गर्दाखेरि पनि 1 मिनट फोन गर्ने बित्तिकै रुने, अनि त्यसपछि फोन आफै कट गर्ने, अनि त्यसपछि सम्पर्कमा नआउने गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँले फोन गर्दाखेरि अनेक कुराहरू बोल्ने, कहिले एउटा बोल्ने, कहिले अर्को बोल्ने, कहिले अर्को बोल्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि कम्पनीले उहाँलाई नेपाल पठाइदिएछ। अनि त्यसपछि म काठमाडौँमै थिएँ। उहाँ काठमाडौँ भइसकेपछि समथिङ अप्रिल 11 तारिकतिर उहाँलाई चाहिँ नेपाल पठाइदिएको भन्ने चाहिँ आयो। अनि त्यसपछि उहाँ राति उहाँको टिकटमा अलिकति कन्फ्युज भएँ म, टिकट उहाँ चाहिँ नेपाल आउनुभयो कि भएन भन्ने कुराहरूमा म अलिकति कन्फ्युज भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एयरपोर्टमा लिन जान म सकिनँ, असमर्थ भएँ, किनकि मलाई जानकारी धेरै उहाँ नेपाल आइसकेपछि मात्रै मलाई खबर भयो, नत्र यदि टिकट म जानकारी भइदिएको र आफन्तले जानकारी दिइदिएको भइदिए म सकभर एयरपोर्ट लिन जान्थेँ होला। राति 10 बजी उहाँको टिकट थियो अरे, नेपाल अराइभल थियो अरे भन्ने सुनेको थिएँ। अनि नेपाल आइसकेपछि उहाँ घर जानु भएन। उताबाट एकदम उहाँ मेन्टल रूपमा प्रब्लम थियो, अनि उताबाट कम्पनीले नेपाल पठाइदियो। पठाइसकेपछि एयरपोर्टमा आइसकेपछि राति 10 बजी उहाँ कहाँ जानुभयो भन्ने कुराहरू अत्तोपत्तो भएन। अनि त्यसपछि शङ्का लाग्यो कि उहाँ नेपाल आउनुभयो कि भएन, कम्पनीले पठायो कि पठाएन भन्ने कुराहरूमा कन्फ्युज भयो। अनि त्यसपछि म चाहिँ अध्यागमन विभागमा गएँ, अनि त्यहाँ डिटेल हेरेँ। अनि त्यसपछि उहाँ राति 11 बजे सिसी क्यामेरा हेर्दाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अराइभलमा उहाँ चाहिँ आउनुभएको, नेपाल आउनुभएको भन्ने कुराहरू थाहा भयो। नेपाल आउनुभएछ, कम्पनीले नेपाल पठाइदिएछ भन्ने थाहा भयो। अनि त्यसपछि काठमाडौँका गल्लीहरूमा मैले धेरै खोजेँ। म एक्लै थिएँ, खोज्ने मान्छे त थिएन, तर गल्लीमा खोज्दाखेरि धेरै ठाउँमा खोजेँ, मैले भेटाउन सकिनँ। अनि त्यसपछि गौशाला प्रहरी चौकीमा एउटा निवेदन दिएँ, अनि त्यसपछि एउटा फोटो पनि दिएँ। अनि निवेदन दिइसकेपछि प्रहरीले हामी खोज्छौँ, तपाईँ पनि खोज्नुहोला भनेर उहाँहरूले अनुरोध गर्नुभयो र उहाँले खोज्ने प्रयास, प्रहरीले पनि खोज्ने प्रयास गर्यो होला र मैले पनि खोज्ने प्रयास गरेँ। अनि त्यसपछि घरमा आफन्तहरू एउटा श्रीमती हुनुहुन्छ उहाँको, अनि एउटा सानो छोरा छ, अनि एउटा सानी छोरी, लगभग लगभग 10 वर्षको छोरी होला, 8 वर्षको छोरा, त्यस्तै एउटा स्मल फ्यामिली, आर्थिक रूपमा पनि कमजोर फ्यामिली। अनि त्यसपछि उहाँहरू मलाई यस्तो खालको चाहिँ एउटा व्यक्ति अभिभावक हराइसकेपछि त्यहाँ चाहिँ त्यो फ्यामिलीलाई चाहिँ अब कसरी हेर्ने होइन। अब उहाँ त पहिल्यै मेन्टल प्रब्लम थियो, अनि त्यसपछि उहाँ झन् हराउनु भयो। अनि घरमा चाहिँ त्यो फ्यामिलीलाई कसरी कसले रेखदेख गर्ने भन्ने कुराहरू ठुलो चिन्ता थियो। घरबाट गाउँका साथीभाइहरू आफन्तहरूले फोन गरेर खोजिदिनु पर्यो, यताउता धेरै गरिदियो के अरे खोज्नु पर्यो, पत्रिकामा दिनु पर्यो होइन, प्रहरी चौकीमा जानु पर्यो, अथवा चाहिँ त्यो पोस्टरहरू टाँसेर खोज्नु पर्यो, फेसबुकमा राखेर एडभर्टिजमेन्ट राखेर खोज्नु पर्यो भन्ने कुराहरू त्यो आयो। अनि मैले केही कुराहरू त गरेँ, तर गर्दा गर्दै पनि उहाँ भेटिनु भएन। अनि त्यसपछि खोज्दा खोज्दै हाम्रो 1 महिना जति बित्यो। 1 महिना बितिसकेपछि लाग्यो अब उहाँ भेटिनु हुँदैन, कि त इन्डिया जानुभयो, शङ्का चाहिँ के भने कि त इन्डिया जानुभयो, कि त कसैले मारेर फाल्यो, कि त उहाँ चाहिँ कुनै खोल्सामा आफै नै कि त उहाँले आफै नै सुसाइड गर्नुभयो भन्ने खालको एक खालको परिकल्पनामा हामी गयौँ। अनि त्यसपछि कस्तो भइदियो भने 3 महिनापछि बेला बेलामा प्रहरीले पनि, गौशाला प्रहरी चौकीले पनि फोन गर्थ्यो, तपाईँको आफन्तलाई भेटाउनु भयो कि भएन, यदि भेटाउनु भयो भने हामीलाई खबर गर्नु होला भनेर बेला बेलामा मलाई फोन गरिरहेको थियो। अनि उहाँहरूले पनि अब खोज्ने प्रयास त गर्नुभयो होला, तर त्यति सक्सेस भएन। अन्तमा उहाँ चाहिँ कता कताबाट उहाँले चाहिँ एड्रेस अलिक दिए जस्तो लाग्यो गाउँको घरको पछि। अनि त्यसपछि उहाँ चाहिँ बुटोलमा 3 महिनापछि बुटोलमा भेट भेटिनु भएछ।
कसरी तपाईँले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
त्यहाँ चाहिँ कसरी भेटिनु भएछ भने गौशाला के अरे बुटोलबाट बुटोलको एउटा चोकमा केही व्यक्तिले त्यस्तै त्यस्तै व्यवहार देखाउने, त्यस्तै खालको मेन्टल प्रब्लम भएको, त्यस्तै बोल्दाखेरि पनि अनेक बोल्ने खालको कुरा भएको रहेछ। अनि उहाँ आफै नै एकपटक प्रहरी चौकीमा जानुभएछ। अनि प्रहरी चौकीमा गइसकेपछि यो मेन्टल प्रब्लम भएको व्यक्ति हो यहाँ छ भन्ने कुराहरू चाहिँ प्रहरीले उता खबर गर्यो, त्यहाँ चाहिँ रुकुममा खबर गर्यो। रुकुममा खबर गरिसकेपछि तपाईँको आफन्त यहाँ हुनुहुन्छ, तपाईँ लिन आउनुहोस् भन्दाखेरि रुकुमबाट मान्छे त्यहाँ आउँदाखेरि वहाँबाट फेरि त्यहाँ प्रहरी चौकीबाट निस्केर म घर जान्छु भनेर जानुभएछ। अनि त्यसपछि फेरि त्यहाँबाट निस्किनु भएछ। अनि प्रहरीले पनि अब कहाँ गयो भन्ने कुराहरू थाहा भएन। अनि त्यहाँबाट प्रहरीबाट निस्किसकेपछि अब मान्छेहरूसँग पनि सम्पर्क हुनु भएन। अनि त्यही एरियामा तुरुन्त हाम्रो गाउँबाट भाइहरू र केही आफन्तहरू आएर त्यही बुटोलको एरियामा 1-2 दिन लगाएर खोज्नुभयो। खोजिसकेपछि उहाँ चाहिँ त्यो के अरे सुनौल नाकाबाट भित्र लगभग लगभग रुबैडिया नो रुबैडिया होइन कि त्यो के भन्छ भैरवा,
भैरवा नाकातिर,
भैरवा नाकाबाट तल सुनौलतिरबाट इन्डियातिर जाने सक्ने सम्भावना जति रहेछ।
भारततिर जाँदै हुन्थ्यो। हजुर,
किनकि त्यो यसरी हेर्दाखेरि त्यहाँ खोज्दै जाँदाखेरि उहाँ यस्तो त्यत्तिकै कपडा लगाएको होइन, अब च्यातिएको कपडा, अनि त्यो मागेर खाने, अनि त्यसपछि त्यत्तिकै सडकमा सुतिरहेको अवस्थामा भाइहरूले 3 महिनापछि भेटाउनु भयो। अनि भेटाइसकेपछि उहाँले घर लानुभयो। अनि त्यसपछि अहिले रेखदेख गरेको कुराहरू, मेन्टल कुराहरू अहिलेको चाहिँ उहाँ चाहिँ राम्रो छ।
अहिले उहाँ सामान्य अवस्थामा हुन्छ।
उहाँ अहिले सामान्य अवस्थामा छ, उहाँ चाहिँ निको हुनुभयो।
भन्नु, तपाईँलाई के लाग्छ, उहाँ पहिला काठमाडौँ आउनुभयो, त्यसपछि काठमाडौँमा रुम लिनुभयो कि वा उहाँ चाहिँ गाडी चढेर जानुभयो, किनकि उहाँसँग पैसा थियो कि थिएन, के भएर रहेछ त्यस्तो?
त्यही त, यो अब कस्तो छ भने उहाँसँग पैसा थियो जस्तो लागेन मलाई होइन। सकभर अब उहाँ चाहिँ काठमाडौँमा कतै बस्नु 3 महिनासम्म कहाँ जानुभयो भन्ने कुराहरू पनि थाहा भएन, कोहीसँग सम्पर्क पनि भएन, उहाँले के खानुभयो भन्ने कुराहरू पनि थाहा भएन, कहाँ बस्नुभयो भन्ने कुरा पनि थाहा भएन।
कोहीसँग सम्पर्क भएन 3 महिनासम्म।
उहाँ मेरो विचारमा अब काठमाडौँमा केही दिन बसेर मागेर खाएर अनि त्यसपछि घर जान्छु, कहिलेकाहीँ होस खुलिसकेपछि घर जान्छु भनेर चढ्नुभयो होला गाडी,
ए भनेपछि उहाँ चाहिँ के अरे कहिले एबनर्मल हुने कहिले नर्मल हुने त्यस्तो अवस्था हुने?
त्यस्तो खालको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अलिकति थाहा भयो कि कहिलेकाहीँ चाहिँ मेन्टल रूपमा होस खुलिसकेपछि औ म त यस्तो अवस्थामा रहेछु भनेर गिल्टी फिल गर्ने, अनि त्यसपछि गिल्टी फिल गर्दा गर्दै अनि त्यसपछि ओहो फेरि पनि फेरि मेन्टल प्रब्लम हुँदाखेरि अनि फेरि त्यही अवस्थामा जाने गर्नुभएको अवस्था जस्तै लाग्छ।
ए
किनकि नत्र त त्यो एड्रेस दिनको लागि प्रहरी चौकीमा जानुपर्छ भन्ने खालको भावना त नआउनु पर्ने होइन।
त्यो जानकारी कसरी प्राप्त उहाँले गर्नुभयो?
कहिलेकाहीँ त्यो आइसकेपछि प्रहरीले चाहिँ त्यही अवस्थामा एड्रेस दिइसकेपछि प्रहरीले खबर गर्यो, अनि त्यसपछि खबर गरिसकेपछि फेरि पनि मेन्टल प्रब्लम भइसकेपछि फेरि त्यस्तो खालको समस्या आएको हुनुपर्छ कि जस्तो लागिरहेको हो। र अहिले उहाँ अब सामान्य अवस्थामा हुनुहुन्छ।
सुन्नु, सामान्य अवस्थामा अहिले हुनुहुन्छ। उहाँले चाहिँ त्यो 3 महिनामा कहाँ कसरी हराएँ, कहाँ गएँ भन्ने कुरो चाहिँ अहिले भन्नुहुन्छ कि हुन्न, वा उहाँलाई त्यो सम्झना हुन्छ कि हुँदैन त्यो मानसपटलमा?
उहाँले अहिले चाहिँ कस्तो हुन्छ भने मलाई केही थाहा छैन भन्नुहुन्छ त्यो विषयमा। अनि म कहाँ गएँ, के गरेँ, म कति दिनमा बसेँ, के खाएँ होइन, 3 महिना भयो भन्ने कुरो उहाँलाई केही पनि थाहा छैन। उहाँलाई
डेट पनि थाहा भएन, गते पनि थाहा भएन, समय पनि थाहा भएन, कहाँ गयो थाहा भएन।
कहाँ गए पनि थाहा भएन। अहिले चाहिँ उहाँ चाहिँ म यहाँ कसरी आएँ घरमा भन्ने कुराहरू मात्रै उहाँलाई थाहा छ कि विदेश गएको मात्रै थाहा छ र विदेशबाट यहाँ नेपाल कसरी आएँ भन्ने कुरा, कुन बाटो भएर आएँ, कसरी आएँ भन्ने केही पनि थाहा छैन उहाँले। त्यो खालको कुराहरू चाहिँ बताइरहेको अवस्था त्यो चाहिँ अलिकति युनिक छ। त्यस कारणले कुनै पनि व्यक्ति हराउँदाखेरि पारिवारिक पीडा त हुन्छ नै होइन, उहाँको समस्या आफ्नो होला, तर पनि व्यक्ति हराउँदाखेरिको उसको व्यक्तिगत समस्या चाहिँ आफ्नो होला, तर व्यक्ति हराइसकेपछि उसको पारिवारिक समस्या, पारिवारिक पीडा चाहिँ धेरै हुन्छ, हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव गरिरहेछौँ।
कस्तो हुँदछ तपाईँले चाहिँ उहाँको परिवारसँग होइन, उहाँ त अब हराउनु भयो, तपाईँलाई चाहिँ विशेष जिम्मा दिएको थियो, तपाईँलाई डेट पनि थाहा भएन, कहिले आउँछ थाहा पनि भएन होइन। उहाँले चाहिँ कसरी चाहिँ बाबु भाउजूले चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ उहाँ चाहिँ आउनुभयो नेपाल, के कसरी चाहिँ इन्फर्मेसन दिनुभयो तपाईँलाई?
यस्तो छ कि अब कस्तो हुन्छ भने उहाँको छोरा भन्ने रोमानियामा हुनुहुन्थ्यो, अनि उहाँले पनि बेला बेलामा खबर गर्नुहुन्थ्यो।
ए, छोरा ठुलो भइसक्नु रहेछ।
छोरा भन्नाले दाईको छोरा हुनुहुन्थ्यो।
ए, भतिज।
अनि उहाँले रोमानियामा यसो खबर त गर्नुहुन्थ्यो। त्यसपछि अलि त्यति फोकसिङ गर्नु भएन क्या उहाँले। त्यो फोकसिङ गरिदिएर अङ्कल चाहिँ मेन्टल प्रब्लम छ, तपाईँले चाहिँ अङ्कललाई चाहिँ अङ्कल चाहिँ टिकट लिनु भइसकेको छ, त्यो टिकटको प्रतिलिपि मलाई चाहिँ म्यासेन्जरमा पठाइदिएर अप्रिल 11मा काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एराइभल हुनुहुन्छ भन्ने खालको भनिदिएको भइदिए म 11 बजे पनि त्यो उहाँको टिकट अनुसार लिन रिसिभ गर्न जान्थेँ होला।
तपाईँलाई सजिलो हुन्थ्यो। ओहो, भने तपाईँलाई जानकारी नै प्राप्त भएन कहिले आउनुहुन्छ,
रिसिभ गरेर मैले काठमाडौँ जानकारी मलाई ढिलो उहाँ काठमाडौँ आइसकेपछि दोस्रो दिन मलाई त्यो जानकारी भयो।
टिकट आयो।
अनि त्यसपछि उहाँ चाहिँ त्यतिन्जेलसम्म हराइसक्नु भएको रहेछ।
भनेपछि उहाँको भतिजले चाहिँ तपाईँलाई उहाँलाई पिकअप गर्नु,
अनि जुन इन्फर्मेसन चाहिँ उहाँले ढिलो दिनुभयो कि त्यो उहाँ चाहिँ अब त्यो यस्तो हुन्छ फेरि अब तपाईँलाई कस्तो हुन्छ भने समस्या नेपालको परिस्थिति अवस्था कस्तो हुन्छ भने सबै व्यक्तिहरू शिक्षित हुँदैनन् होइन, आर्थिक रूपमा कमजोर हुन्छन्, एजुकेसन रूपमा समस्या भएको कारणले गर्दाखेरि इङ्ग्लिसमा सबै त्यो टिकटहरू अब विदेशमा कन्ट्याक्ट गर्ने कुराहरू कतिपय त्यो सजिलै एक्सेस नहुन सक्छ गाउँघरतिर होइन।
भाउजूले गर्नु भएन उहाँको जो पीडित हुन्छ नि हराउनु भएको। हो नि, हजुर।
अनि त्यो उहाँलाई चाहिँ पढ्न नआउन सक्छ। त्यस्तो खालको समस्याको कारणले गर्दाखेरि पनि उहाँले छिटै तुरुन्तै मलाई चाहिँ त्यो नोटिस गर्न नसक्नु भएको पनि होला, त्यो खालको आफ्नै समस्या होला। तर अलिकति हामी जस्ता एजुकेटेड व्यक्तिले को व्यक्ति कहाँबाट आउँदैछ, उसको मेन्टल प्रब्लम कस्तो छ, कति बजे चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ एराइभल हुन्छ, ऊ चाहिँ कहिले कति बजे चाहिँ उताबाट त्यहाँबाट उसको चाहिँ टिकट छ भन्ने कुरालाई हामीले थाहा पाएर हामीले चाहिँ गर्न सक्छौँ। तर साधारण व्यक्तिले त्यति सजिलै गर्न सक्दैन नि त, त्यो खालको प्रब्लम पनि उहाँलाई भएको हुनसक्छ। त्यस कारणले समस्या चाहिँ थियो। अनि अर्को कुरा यो मानिस हराइसकेपछि आफन्तलाई कति पीडा हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले अनुभव गरिरहेको छु। अनि जब मान्छे हराइसकेपछि उहाँ हराइसकेपछि उहाँलाई पटक पटक मलाई चाहिँ फोन गरिराख्नुहुन्थ्यो कि, अनि फोन गरिसकेपछि उहाँले भन्नुहुन्थ्यो बेला बेलामा म काठमाडौँमा हुन्थेँ, अनि त्यसपछि अलिकति पढे लेखेको, काठमाडौँमै बसेको, अलिकति राजनीतिक रूपमा अनि अलिकति शैक्षिक रूपमा अलिक एक्सेस भएको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले मलाई विश्वास गरेर उहाँले उसले खोजिदिन्छ होइन।
हजुर।
मिडियाप्रति पनि, मिडियामा पनि अलिक सक्रिय भएको कारणले गर्दाखेरि पनि उहाँले मलाई विश्वास गरेर बेला बेला फोन गर्नुहुन्थ्यो, भेटी भेटिनँ, कहाँ छौ, खोज्दैछौ कि के गर्दैछौ भन्ने कुराहरू चाहिँ उहाँलाई भन्नुहुन्थ्यो। अनि उहाँ रुनुहुन्थ्यो होइन। फेरि समस्या कस्तो थियो भने उहाँ आफै एकदम तन्दुरुस्त एकदम राम्रो छैन, फेरि उहाँ पनि शारीरिक रूपमा अपाङ्ग नै हुनुहुन्छ होइन। उहाँको खुट्टामा प्रब्लम छ, उहाँको आफ्नै समस्या छ। अनि त्यसले गर्दाखेरि पनि अब अलि व्यक्ति हराए पनि, श्रीमान हराए पनि केही गरेर खानुपर्छ भन्ने खालको क्षमता पनि नभएको व्यक्ति हो क्या। त्यसले गर्दाखेरि पनि मलाई त्यस्तो खालको समस्या त्यो खोज्नै पर्छ, मलाई भेटाउनै पर्छ भन्ने खालको लाग्थ्यो। अनि त्यस कारणले गर्दाखेरि उहाँले पटक पटक मलाई विश्वास गरेर फोन गरिराख्दाखेरि कहिलेकाहीँ लाग्यो होला उहाँलाई पनि कति फोन गरेको छ भन्ने मान्छ होला, फोन नगरौँ कि जस्तो लाग्छ होला, लाग्यो होला उहाँलाई पनि होइन।
हजुर।
किनकि बेला बेलामा फोन गर्थेँ मैले, जतिन्जेल उहाँले फोन गर्नुहुन्थ्यो मैले फोन रिसिभ गर्थेँ, भ्याएसम्म मैले खोजेको छु, प्रयास गरिराखेको छु त भन्थेँ। तर एक्लै पनि त्यो व्यक्तिले चाहिँ खोज्न नसकिँदो रहेछ कि। अनि
तपाईँले छैन यो खोज्ने क्रममा जब अब उहाँ त आइसक्नुभयो, एयरपोर्टबाट त बाहिर निस्किनु भयो पक्कै नै होइन, तपाईँले सबै फुटेजहरू हेरिसक्नुपर्छ। तपाईँले चाहिँ प्रहरीको साथसाथै अरू तपाईँ कहाँ कहाँ चाहिँ तपाईँलाई शङ्का भएको ठाउँतिर लाग्नुभयो, तपाईँ खोज्न लाग्नुभयो वा कुन कुन पक्षलाई तपाईँले हार गुहार गर्नुभयो?
जस्तै अब म उहाँ चाहिँ पहिलो कुरा त मलाई कन्फ्युज के भइदियो भने उहाँ चाहिँ रोमानियाबाट, उहाँ चाहिँ बहराइनबाट नेपाल आउनुभयो कि भएन भन्ने कुरालाई पक्का गर्नुपर्ने भयो एक नम्बरमा।
एक नम्बरमा? हजुर।
त्यसको लागि म चाहिँ सिधै अध्यागमन विभागमा गएँ। अध्यागमन विभागमा गइसकेपछि उहाँ चाहिँ नेपालमा एराइभल हुनुभयो कि भएन, नेपालमा आउनुभयो कि भएन भन्ने विषयलाई चाहिँ यसो हेरेँ। अनि त्यसपछि उहाँको पासपोर्टमा छाप लागिसकेको छ कि नेपालमा आइसकेको कुराहरू, अनि सिसी क्यामेरामा पनि त्यो उहाँ नेपाल आएको सिसी क्यामेराले पनि उहाँको फोटो क्याप्चर गरिसकेको छ।
उहाँलाई देखियो। त्यो बेला उहाँको के अवस्था नर्मल थियो वा अलिक कस्तै हावभाव त्यस्तै गर्ने?
उहाँको नर्मल भन्नाले सिसी क्यामेराले चाहिँ फोटो मात्रै क्याप्चर गरेछ होइन, उहाँको फोटो मात्रै क्याप्चर गरिरहेको थियो, एयरफोन लगाउनु भएको थियो।
त्यो सिसी क्यामेरामा कस्तो देख्नुभयो? ए, भिडियो छैन थिएन,
अनि त्यसपछि त्यो वेटिङ गरेको, एयरपोर्टमा वेटिङ गरेको बसेको फोटो चाहिँ त्यहाँ देखिरहेको थियो, लगेजहरू केही पनि थिएन।
लगेज सगेज केही त्यस्तो?
अनि त्यसपछि त्यति बसेको चाहिँ देखिरहेको थियो।
एक्लै?
अनि त्यो भइसकेपछि मलाई चाहिँ उहाँ चाहिँ नेपाल आइसक्नु भएछ भन्ने चाहिँ थाहा भयो कि।
ओहो,
नेपाल आइसक्नु भएछ त भन्ने थाहा भएपछि मैले तुरुन्त गौशाला प्रहरी चौकीमा गएर त्यो आसपासमा खोजिदिनुको लागि भनेर मैले अनुरोध गरेँ। अनि प्रहरीले पनि त्यो आसपासमा एयरपोर्टमा खोज्ने कामहरू गर्यो, तर भेटाएन। अनि त्यसो मैले पनि त्यो आसपासमा खोजेँ, अनि कोहीले अब त्यो मैले फोटो पनि देखाएँ धेरै व्यक्तिहरूलाई। फोटो देखाएर कसैले भन्छ यो व्यक्ति त मैले त्यो पशुपतिमा देखिरहेको थिएँ भन्छ, अनि कसैले भन्छ मैले एयरपोर्टमा छेउमा देखिरहेको थिएँ भन्छ, कसैले भन्छ अब यो यस्तो ठाउँमा देखिरहेको थिएँ भन्छ, कसैले मलाई थाहा छैन भन्छ। तर त्यो व्यक्ति देखिरहेको थिएँ भन्छ, तर सेम व्यक्ति चाहिँ त्यस्तो व्यक्ति त कति छ कति होइन। काठमाडौँमा पनि त अहिले व्यवहारिक अवस्थामा रहेको व्यक्तिहरू त धेरै छ। अनि त्यस कारणले कन्फ्युज भइदियो मलाई। त्यो मैले उनीहरूले भनेअनुसारको व्यक्तिलाई हेर्न गएँ, तर त्यो व्यक्ति छैन रहेछ, उहाँ चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरालाई थाहा भयो। उहाँ चाहिँ भेट नभइसकेपछि मैले पनि माया मारेँ, अब भेटिनुहुन्न होला, एक दिन भेटिनुहुन्छ होला, कि त इन्डियातिर जानुभयो होला भन्ने कुराहरू भयो। अब मैले चाहिँ के भनेँ भने उताबाट आउनुभयो, लोन पनि धेरै भयो, अनि त्यसपछि उहाँलाई चाहिँ मानसिक रूपमा एउटा फ्रस्ट्रेसनको कुराहरू पनि भयो। त्यसैले काठमाडौँ आइसकेपछि अलिकति होस खुलेर इन्डियातिर जानुभयो कि भन्ने खालको त्यो खालको परिकल्पना गरेर मैले माया मारेको कुरा अवस्था थियो पछि अन्तिममा खोज्दाखेरि।
हजुर।
अनि उहाँलाई पनि मैले घरमा पनि त्यही गरेर सम्झाउँथेँ, फाजु सकभर इन्डियातिरै जानुभयो होला, या त भए भेट हुन्थ्यो।
भने तपाईँले कन्टिन्यू रूपमा कति दिनसम्म चाहिँ काठमाडौँको विभिन्न ठाउँमा खोज्नुभयो?
मैले 15-20 दिनसम्म उहाँलाई खोजिराखेँ, बिहान बेलुका।
बिहान बेलुका दिउँसो?
मेरो फेरि आफ्नै अफिसको कामले गर्दाखेरि अब त्यस्तो एकदम लागि पऱ्यो उहाँलाई खोज्नैतर्फ त लागेन।
हजुर।
बेला बेलामा म अफिस पढ्ने, अफिसमा जाँदाखेरि बाटोमा बागमती नदीको किनारमा कालीमाटीतिर, अनि त्यसपछि अरू अरू छेउछाउतिर कस्तो खालको त्यस्तो मानसिक रूपमा समस्या भएको व्यक्तिहरू बसेको ठाउँतिर खोजतिर होइन, जो अहिले पनि हामी सडक व्यवहारिक अवस्थामा भइरहेका मानिसहरू बस्ने ठाउँतिर हेर्छौँ।
सचेत भएर उहाँलाई
अनि मलाई कहिलेकाहीँ लाग्थ्यो त्यस्तो म मेरो ध्यानभरि त्यतैतिर जान्थ्यो कि कोही मान्छे टुसुक बसेको छ, कतै बाटोमा बसिरहेछ र व्यवहारिक अवस्थामा छ भनेपछि मैले खोजिरहेको व्यक्ति त्यही हो कि भन्ने खालको त्यस्तो खालको परिकल्पना सोच आउँथ्यो।
उहीँ हो कि भन्ने हो हो।
अनि तर उहाँ यसो नजिक गएर कहिलेकाहीँ त हेर्थेँ होइन, उहीँ हो कि भनेर, तर भेटाउँदैन थिएँ कि। त्यस्तो खालको मेरो उहाँ नभेटिन्जेलसम्म मेरो परिकल्पनामा त्यो तस्बिरमा चाहिँ उहाँ नै देखिन्थ्यो कि जो व्यक्ति पनि त्यो एउटा व्यवहारिक अवस्थामा रहेको एउटा पुरुष कोही भेट देख्यो भने टाढैबाट हेर्दाखेरि उहीँ हो कि भन्ने खालको एउटा यसो माइन्डमा सेट भइरहेको थियो।
उहीँ हो कि भन्ने।
अनि उसलाई नजिक गएर हेर्दाखेरि त्यो व्यक्ति चाहिँ मैले खोजिरहेको व्यक्ति चाहिँ हुनुहुँदैन थियो। अनि त्यो खालको चाहिँ एउटा मनमा पीडा हुन्थ्यो।
हजुर।
तर पछि थाहा भयो, पछि भेट भइसकेपछि, बुटोलमा भेट भइसकेपछि मेरो आफ्नै भाइले रुकुमबाट आएर त्यहाँ चाहिँ हेर्नुभयो।
उहाँ हजुर
फेरि अब कस्तो हुन्छ भने आफैले आफैलाई त्यस्तो लाग्छ, भन्नु त नपर्ने हो, तर त्यस्तो खालको सामाजिक काममा, खोज्ने काममा आफन्तहरू कोही हरायो भने, गाउँको कोही समस्यामा पर्यो भने, हेल्थ सेक्टरमा हेल्थ प्रब्लम भयो भने, काठमाडौँ आइसकेपछि त्यस्तो समस्या भइदियो भने, गाउँघरबाट आएको चिनेको कोही त्यस्तो भयो भने मैले चाहिँ प्रायः हेल्प गर्ने गर्छु।
हजुर।
काठमाडौँमा आइसकेपछि उहाँहरू समस्यामा पर्नुभयो भने त्यो खालको चाहिँ हुन्छ।
अब यो लामो समय 3 महिना हराउनु भयो उहाँ होइन, तपाईँहरूले लगभग आशा पनि मारिसक्नु भएको थियो।
आशा हो।
उहाँ कहाँ जानुभयो, के भयो, कसो भयो, बित्नु भयो कि लड्नु भयो कि बेचिदियो कि कसैले, टेन्सनले कहीँ हाम फाल्नु भयो कि, विभिन्न तपाईँहरूले शङ्का उपशङ्काको बिचमा पनि तपाईँहरूले उहाँलाई चाहिँ एटलिस्ट होइन अन्तिममा तपाईँहरूले पत्ता लगाउनु भयो। अब यो घटना अलि तपाईँको रहस्यपूर्ण पनि छ। उहाँ कसरी जानुभयो, के खानुभयो, तपाईँले आफूले भनेपछि के लाउनु भयो, कसरी बोल्नुभयो, बुटोलसँग कसरी जानुभयो, भाडा तिर्नुभयो कि भएन, यो विभिन्न कुरा त रोचक छ होइन, उहाँलाई पनि याद छैन होइन।
त्यही त यो अलिक कन्फ्युजमा छ कि। अनि एउटा रोमान्टिक छ त्यो भने 3 महिनापछि अब मान्छे चाहिँ भेटिँदैन होइन। अब मलाई पनि लाग्थ्यो उहाँको परिवार कसरी चलिरह्यो होला गाउँतिर,
हजुर।
त्यो बाल बाल बच्चाहरू चाहिँ कसरी चाहिँ बुवा कहिले आउनुहुन्छ भन्ने खालको उसको माइन्डमा के सेट भइरह होला होइन, साना बच्चाहरूलाई।
सानो सानो बच्चाहरूलाई,
अनि अब श्रीमतीलाई एउटा आफैमा पनि शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, उहाँको भविष्य अब के होला होइन।
श्रीमतीलाई के चाहिँ भइरहेको थियो, हो, कसरी चलाउने जिन्दगी, पैसा छैन,
त्यो तपाईँको चाहिँ फेरि अब गाउँमा बेरोजगारी, रोजगार छैन, समस्या छ, अनि उहाँ चाहिँ आफै खेती किसान गर्न सक्ने अवस्था छैन भन्नुपर्दाखेरि भनेपछि उहाँको चाहिँ जीवन चाहिँ चक्र चाहिँ कसरी चल्ला भन्ने खालको लाग्थ्यो कि।
हो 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 नि हो नि। हजुर।
अनि अहिले पनि त उहाँ चाहिँ आर्थिक रूपमा त कमजोर नै हुनुहुन्छ, समस्या नै छ, तर पनि जति समस्या भए पनि श्रीमान श्रीमती छोराछोरी र फ्यामिली भइसकेपछि त्यो परिवार चाहिँ सङ्घर्ष भए पनि चल्छ, तर श्रीमान बिनाको फ्यामिली, बाबुआमा बिनाको फ्यामिली अलिक गाह्रो अवस्थामा चल्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्दो रहेछ।
हो नि, अझै गाह्रो हुन्थ्यो। यो हराउँदाखेरि अब यो निर्भिक बाबु पनि लगभग 2 महिना 2.5 महिना हुन लाग्यो। उहाँ तपाईँलाई 3 महिना पछि तपाईँले भेट्नुभयो। अस्तिकोमा हिजोको भनेको भिडियोमा तपाईँले 8 दिनभित्र भेट्नुभयो। अब यो निर्भिक तामाङ पनि अब मान्छेले त खोजिरहेछन्, तपाईँले अब काठमाडौँ खोज्नुभयो, मान्छे रहेछ बुटोलमा, होइन? त्यस्तो हुने सम्भावना होइन, यो निर्भिक सानो बालकको जीवनमा यस्तो सम्भावना कति मान्छेले खोजिछ एक ठाउँमा हुन सक्ने सम्भावना अर्को ठाउँमा। तपाईँको यो घटनालाई विश्लेषण गर्ने हो भने त होइन त्यस्तो देखियो,
अब कस्तो हुन्छ भने सानो बालकको अवस्था र एउटा मेच्योरिटी व्यक्तिको अवस्थामा फरक पर्छ। अब जस्तो व्यक्ति पनि हराउने कुन सिचुएसनमा थियो र त्यो कुन सिचुएसनबाट हरायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
फरक पर्छ। हो, पक्कै नै फरक फरक शैली हुनसक्छ, फरक फरक प्रकारको हुनसक्छ।
उमेरले पनि फरक पर्छ होइन। जस्तै मैले हिजो पनि तपाईँलाई भने, आज पनि भन्छु, जनयुद्धमा हराएको व्यक्ति कहाँ गयो भन्ने कुरा कतै पनि थाहा छैन, हुँदैन कि।
ओहो, हो नि,
त्यो मऱ्यो भन्ने कुराहरू पनि एक प्रेसपेक्ट हेर्दाखेरि गोली लाग्यो, मऱ्यो, सक्यो सक्यो भन्ने खालको एउटा परिकल्पनाले सोचौँ।
पुष्टि गर्न चाहिँ गाह्रो पनि हुन्छ। ओहो,
अर्को कुरा जनयुद्धताका ऊ चाहिँ भागेर इन्डियातिर गयो, इन्डियातिरै बस्यो, इन्डियातिरै बिहे गर्यो, उसको फ्यामिली इन्डियातिरै छ र उसले चाहिँ घर आउने बाटो नै बिर्स्यो भन्ने खालको त्यो पनि परिकल्पना हामीले गर्न सक्छौँ होइन।
हजुर,
त्यस कारणले अहिले पनि त तपाईँको चाहिँ जनयुद्धमा घाइते अपाङ्ग भएको छन्, बेपत्ता भएको छन्, बेपत्ताको खोजी अझै पनि राज्यले हजारौँ बेपत्ता भएको छन्, मान्छेले के अरे सरकारले खोजिरहेको छ तर पनि भेटाएको छैन।
हजारौँ बेपत्ता भएका छन्, सम्पर्कविहीन छन्। हो,
आफन्तहरू पनि अहिले पनि तपाईँ चाहिँ रोल्पा रुकुमतिर जानुभयो भने
भनेपछि तपाईँको यो भनाइअनुसार कैयौँ व्यक्तिहरू भेट्न सकिन्छ, कैयौँ व्यक्तिहरू भेट्न सकिन्न, भेटेको छैन भन्ने उदाहरण चाहिँ प्रशस्त छन्।
प्रशस्त छन्, त्यो त प्रशस्त छन् नि,
हो, अब यो घटना चाहिँ यो निर्भिकमा पनि अब यो भेट्न सक्ने सम्भावना पनि छ, नभेट्न सक्ने सम्भावना पनि प्रशस्तै छ।
प्रशस्तै छ। होइन, भेट्न सक्ने सम्भावना जबसम्म त्यो व्यक्तिको यदि निधन भएको छ भने उसको लास भेटिँदैन, अथवा चाहिँ यदि कुनै पनि व्यक्ति हराइसकेपछि ऊ चाहिँ ऊ भेटिने कि त उसको चाहिँ डेथ भएको बडी भेटिएला होइन। यदि ऊ चाहिँ डेथ भएको छैन भने त ऊ त भेटिन्छ एक न एक दिन होइन, काहीँ न काहीँ त एक न एक दिन त भेटिन्छ होइन।
भेटिन्छ, काहीँ न काहीँ त छ यस पृथ्वीमा। हो,
त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा उसको डेथ भएको छैन, कुनै पनि हत्या हिंसा भएको छैन अथवा कुनै पनि एक्सिडेन्ट भएको छैन भने व्यक्ति भेटिन्छ।
अप्रिय घटना भएको छैन भने
अप्रिय घटना कतै भएको छैन भने भेटिन्छ, एक न एक दिन भेटिन्छ,
भेटिन्छ। अब कैयौँ यस्तो मैले पनि यो नेटहरूमा देखाएको छु कि कैयौँ वर्षपछि, 20 वर्षपछि भेटेको पनि देखेको छ, होइन?
भेटेको हुन्छ त। अहिले पनि त तपाईँको चाहिँ त्यो रोल्पा रुकुमतिर जनयुद्ध ताका भागेर गएको व्यक्ति इन्डियामा बसेर 20 वर्षपछि नेपाल फर्केर परिवारसँग मिलन भएको कुराहरू पनि हामीले देख्छौँ त होइन।
मिलापमा। ओहो,
त्यही आसमा जो व्यक्ति घाइते भएर जनयुद्धमा बेपत्ता भएर अथवा चाहिँ गोली लागेर उनीहरूको चाहिँ निधन भएको छ अथवा मृत्यु भएको छ, उसको आफन्तहरू पनि अहिले चाहिँ त्यस प्रतीक्षामा बसिरहेछन् कि मेरो पनि आफन्त आउँछ कि होइन, मेरो आफन्त पनि भागेर चाहिँ इन्डियातिर गएर अथवा कतै गएर विदेशतिर गएर त्यतैतिर छ कि एक दिन आउँछ कि भन्ने खालको कुराहरू चाहिँ व्यक्तिमा हुन्छ,
ओहो, झिनो आशा हुन्छ भनेपछि विभिन्न यो घटना परिघटना हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ सूक्ष्म प्रकारले पनि हेर्नुपर्छ। आशा यदि लास भेटेको छ भने आशा चाहिँ हामीले गर्नुपर्छ, होइन?
गर्नुपर्छ।
र कुनै समयमा चाहिँ भेटिने सम्भावना टाइम पिरियडमा, टाइम फ्रेममा चाहिँ कुनै न कुनै समयमा भेट्ने प्रबल सम्भावना छ भन्ने उदाहरण दियो। तपाईँको यो अमूल्य समय, अमूल्य विचार को लागि हजुरलाई धेरै धन्यवाद छ। हजुर नमस्कार हजुर।
हजुर, धन्यवाद, नमस्ते।